यो दाङको घोराई। हामी आज यो मालाइन होटलमा बसेका छौँ। दाल भात तरकारी 2076 साल वैशाख 20 गते नेपाल अधिराज्य लगायत विश्वका सम्पूर्ण नेपालीहरू रहनुहुने ठाउँहरूमा एकैपल्ट रिलिज हुँदैछ। अहिले हामी त्यसैको सिलसिलामा यो महासञ्चारद्वारा निर्मित दाल भात तरकारी किरण केसी दाईको प्रस्तुति, यो दाल भात तरकारीको प्रमोसनको सिलसिलामा हामी आठौँ सोको लागि यो दाङमा आइपुगेका थियौँ। हिजो बेलुका त्यो सो पनि सकियो र अहिले हामी अब आज बाटोको म्याद भनौँ, आज दिनभरि लगाएर हामी यो दाङबाट पोखरासम्म पुग्नेछौँ। अनि पोखरा पुगिसकेपछि भोलि पोखराको सो सिद्ध्याएर रातारात हामी काठमाडौँ जानेछौँ। हाम्रो यो टोलीमा हरिवंश दाई, आदरणीय दाई, अनि किरण केसी दाई, म, आँचल शर्मा, पुष्प खड्का, विल्सन विक्रम राई, जुनु रिजाल काफ्ले, रामचन्द्र काफ्ले सहितको टोली हिँडेका थियौँ। तर विशेष कारणवश दुई चार ठाउँमा कार्यक्रम गरेर विल्सन विक्रम राई उहाँ जानुभयो र हिजो दाङको सो सिद्ध्याएर पुष्प खड्का पनि अर्को सुटिङको लागि उहाँ हिँड्नुभयो। अब अहिले हामी अरू ग्रुपले गएर पोखरामा कार्यक्रम गरेर जानेछौँ। दाल भात तरकारी वैशाख 20 गते रिलिज हुँदैछ, सबैजनाले हेरिदिनु होला। उहाँ हुनुहुन्छ सुप्रसिद्ध गायिका, एकदमै चर्चित, मिठो हिमालले ढाक्यो कान्छा गाउने स्वर्गी धनी जुनु रिजाल काफ्ले।
गुड मर्निङ दाई, गुड मर्निङ। नमस्ते, नमस्कार।
उहाँ पनि हामीसँग हिँड्नु भएको छ। उहाँले यमसीको जिम्मा पनि लिनुभएको छ। हरेक ठाउँको कार्यक्रममा यमसी पनि एकदमै राम्रो गर्नुहुन्छ।
Thank you so much.
उहाँ एकदम मल्टी ट्यालेन्ट
होइन,
गायिका भनौँ या कलाकार भनौँ।
दाईहरूको गुण सर्या ममा।
अनि यो दाल भात तरकारीको टुरमा हिँड्नु भएको छ, कतिको रमाइलो भइरहेछ महजोडीहरूसँग हिँड्नलाई?
एकदमै एकदमै महजोडी लगायत किरण केसी हजुर सबैसँग एकदमै रमाइलो, एकदमै रमाइलो। यो त आफूलाई एउटा अपर्च्युनिटी रूपमा लिएको छु मैले। दाल भात तरकारी यस्तो उत्कृष्ट मुभी छ। अब यसमा त्यहाँमाथि अब यो यात्रामा यति रमाइलो गर्दै हामी हिँडिराखेका छौँ, एकदम रमाइलो लागिरहेको छ। आफूले आफूलाई जन्म लिएको सार्थक भइरहेछ कि जस्तो पनि लागिरहेछ।
रामचन्द्र काफ्ले भाइ पनि सँगै भएको हुनाले अझै राम्रो हुनसक्छ। अहिले हाम्रो छेउमा यहाँ आँचल शर्मा बहिनी पनि आइन्, अहिलेको चर्चित नायिका, एक्टिङकी धनी र व्यवहारमा पनि असाध्यै राम्री। अब किरण दाई पनि ठ्याक्कै छेउमा आइपुग्नुभयो। हामी सबै टोलीमै छौँ। आँचल बहिनी, कतिको रमाइलो लागिरहेछ दाल भात तरकारीको यो प्रमोसनल टुरमा?
एकदमै रमाइलो, एकदमै एकदम इन्जोय गरिरहेको छौँ हामी।
है, आँचल बहिनी र पुष्प खड्काको डान्स एकदमै राम्रो थियो, धेरै दर्शकहरूले रुचाइरहनु भएको छ। हुन त यहाँहरूले भिजिट भिसामा र दाल भात तरकारी भन्ने गीतमा पनि देखिसक्नु भएको छ। यो चलचित्रको प्रस्तुतकर्ता हाम्रो किरण दाई, हुन त प्रड्युसर हामी पनि छौँ। किरण दाईको के भनाइ छ दाई? चारवटा फिल्म प्रस्तुत गरिसक्नुभयो।
सिसु सिङ्गैको चौवा यङ्गो सिंगर सिंगरो ढोङ्को ज्याङ वाङ्ग वाङ्ग ज्याङ जावा
उहाँलाई चाइनिज भाषा नि भयङ्कर आउँछ, तर उहाँले बोलेको चाइनिज भाषा चाइनिजले बुझ्दैनन्, त्यो
चाइनिज भाषामा बोलेको
मैले बुझेँ उहाँले के भन्नु खोजेको भन्दाखेरि यति राम्रो व्यवहार र ज्ञानी र शान्त आँचललाई मैले के भनी बोलाम, उसको नामै उच्चारण गर्न नि गाह्रो हुन्छ भन्दैछु त्यसको
चाहिँ एउटा अनौठो कुरा छ। ल आँचल बहिनीले बुझ्नुभयो अरे।
त्यो पनि हो, त्यो पनि हो।
यङ चङ चङ या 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 या।
अनि उहाँले अर्को पनि के भन्नुभएको छ भने मिठो दाल भात तरकारी बनाएको छ, खाइदिनु होला पनि भन्नुभयो।
वैशाख 20।
वैशाख 20मा हाम्रो मामा साह्रै छुच्चा देखिने नरिवल जस्ता मामा,
उहाँ चाहिँ हाम्रो मामा हुनुहुन्छ रुसलानको तर्फबाट,
ए न्युटनको कहाँ हो? रुसलानको
एकदमै राम्रो मामा, हामी सबैलाई व्यवस्थापन गर्दै उहाँले हामीलाई घुमाउनु भएको छ।
नरिवल नरिवल।
धेरै पटक घुमाइसक्नुभयो, धेरै नम्बर वान कलाकारहरूलाई लिएर उहाँले देश दौडामा कुद्नुहुन्छ। हामीले उहाँलाई जहाँ पनि सम्झिरहनेछौँ। मामालाई धेरै धेरै धन्यवाद। अब यहाँ आइरहनु भएको छ हाम्रो रामचन्द्र काफ्लेजी।
ल अब आँसु बाबु।
रामचन्द्र भाइ, के छ यो टुर, कतिको रमाइलो भइरहेछ?
हजुर दाजु नमस्कार दाइ, नमस्कार।
नमस्ते।
एकदमै रमाइलो भइरहेछ आज।
यो शिवहरि पौड्याल युट्युब च्यानलको लागि म यहाँ सबैको अलिअलि टुक्रा भनाइहरू लिँदैछु।
हजुर हजुर, ए
यो दाल भात तरकारीको टुर कस्तो भइरहेछ बिर्तामोडदेखि यहाँ दाङसम्म आइपुग्दा?
हजुर हजुर, एकदमै रमाइलो भइरहेछ। सर्वप्रथम त हाम्रो दाइको यो युट्युब च्यानललाई सबैले सब्सक्राइब गरिदिनु होला, सबैले हेरिदिनु होला भन्न चाहन्छु। र यो जुन दाल भात तरकारीको जुन प्रमोसनल टुरमा म पनि सहयात्री भएर हिँड्ने मौका पाएको छु दाइहरूसँग। एकदमै यो सौभाग्य युरोप टुर लगभग भनौँ 5-6 वर्ष अगाडिदेखि पाएको थिइनँ। त्यसपछि मैले यो दाल भात तरकारीमा शिवहरि दाई, त्यसै गरी किरण केसी दाई अनि हरि दाई, मदन दाईहरूसँग चाहिँ म यसरी सहकार्य गरेर हाम्रो बहिनी आँचल बहिनी होइन, यसरी मेरो श्रीमती अनि त्यसै गरी राजनजी, हाम्रो चाहिँ शशाङ्क भाइ, हामी सँगै यसरी चाहिँ टुर गर्न पाउँदाखेरि यो सौभाग्य हाम्रो लागि।
श्रीमती है तपाईँको
यो
मन छु है भाइको युट्युबमा म आउनु पाएकोमा खुसी लाग्यो। अनि दाल भात तरकारी एकदम राम्रो भइरहेछ भाइ।
दाइ यो टुर कस्तो भइरहेछ दाइ?
भाइ भएपछि राम्रो भइहाल्छ नि, तपाईँ नआएको खत्तम हुन्थ्यो, रमाइलो हुँदैन। तपाईँ भएको हुनाले एकदम रमाइलो भइरहेछ। जय दाल भात तरकारी, जय शिवहरि पौडेल।
हस्, thank you दाइ।
पोखरा गर्ने, पोखरा गर्ने, पोखरा गर्ने।
उहाँ हाम्रो शशाङ्क भाइको पनि एकदम मिठो मिठो राम्रो राम्रो गीत छ।
Thank you so much है, thank you so much दाजु,
हिजो एकदमै राम्रो गीत गाउनुभएको थियो। उहाँ अचानक हामीसँग जोइन गर्न आइपुग्नुभयो हाम्रो रामचन्द्र भाइसँग। हामीलाई एकदम ढुङ्गा खोज्दा देउता मिलाए जस्तो भयो। हिजो उहाँले दाङवासीहरूलाई जुरुक जुरुक उफ्रिने गरेर एकदमै बुरुक बुरुक उफ्रिने गरेर गीत गाएर नचाउनु भयो।
भजन गीत।
thank you दाजु, thank you.
किरण अङ्कलले
उहाँ पनि हाम्रो ग्रुपमा आउनुभएको छ।
एकजना चाहिन्छ कि होइन?
उहाँ आफ्नो अमूल्य समयलाई ध्यानमा राखेर।
नारी एकजना चाहियो।
एकदमै दाईहरूसँग जोडिन पाउनु मेरो लागि एकदम अहोभाग्य हो।
अब तिनवटा गर।
दाई, मदन दाई, शिवहरू दाई, किरण दाई होइन,
नारी एकजना चाहिएन अरे फेरि।
हजुर,
सबैसँग जोडिन पाउनु मेरो लागि एकदमै ठुलो कुरा हो।
नारी चाहियो, नारी भएन भने घर राम्रो हुन्छ।
र एकदम हिजो कार्यक्रम पनि एकदम रमाइलो भयो होइन।
हो हो हो,
जे होस्, दाल भात तरकारीले अब एउटा तपाईँको सिने नगरी पनि एउटा चाहिँ हुन्छ नि, एउटा बक्स अफिसमा चाहिँ एउटा तहल्का चुट्छ भन्ने चाहिँ हामीलाई पूर्ण लागिरहेछ होइन।
नारी हुने बित्तिकै राम्रो भयो नि, नारी हुने बित्तिकै राम्रो भयो नि।
हस्, thank you.
जे होस्,
मेन पोस्ट चाहिँ यसलाई गर्न हो।
किनकि भिजिट भिसामा र दाल भात तरकारी गीत त एकदमै हिटै भइसक्यो।
शुभकामना हामी एकदमै सम्पूर्णलाई वैशाख 20 गते चाहिँ हलमा गएर चाहिँ फिल्म हेर्नको लागि चाहिँ सबैलाई अनुरोध गर्न चाहन्छु।
हजुर,
यो टोपीले मलाई
ल जाउँ।
हस्, thank you.
साह्रै राम्री पनि देखिरहेछ।
यो टोपी चाहिँ मेरो हो, जुनु बहिनीले लगाइदिनु भएको छ, मेरो अहोभाग्य।
मेरो अहोभाग्य।
किनकि माया गरेर जसको पाए त्यसको टोपी कसैले लाउँदैनन्, आफ्नो नजिकका मान्छे माया गर्ने जेठाजु हो नि त म।
यहाँ फोटो खिच्ला भने कहाँ जान लागि फेरि? अरे
यहाँ हाम्रो राजन चौलागाई भाइले पनि एकदमै फोटो खिच्नलाई एकदम तयारीका साथ उहाँ एकदमै राम्रो हास्य कलाकार हुनुहुन्छ। उहाँले धेरै स्टेजमा हँसाइसक्नु भएको छ।
राजन खिचिहाल्नु।
किनकि हाम्रै यही टुरमा पनि एमसीको जिम्मा लिनुभएको जुनु रिजाल बहिनी स्टेजमा उपस्थित हुनुभन्दा अगाडि उहाँले नै सम्हाल्ने गर्नुभएको छ। उहाँले हाकाहाकी टेलिफिल्ममा पनि आफ्नो नाम र आफ्नो अनुहारलाई स्थापित गरिसक्नु भएको छ।
Hotel management. Thank you.
धेरै राम्रो कलाकार हुनुहुन्छ। उहाँलाई यो क्षेत्रमा एकदमै शुभकामना दिन चाहन्छु। मल्टी ट्यालेन्ट हुनुहुन्छ, उहाँ जे पनि गर्नुहुन्छ। त्यसले गर्दाखेरि राजन भाइलाई धेरै धेरै माया छ। हाम्रो यहाँ मामाले यो हाम्रो गाडी यहाँबाट अब पोखरातर्फ लाग्न खोज्दैछ। मामा टक्क गाडीमा बसेर कुरा गरिरहनु भएको छ, कराइरहनु भएको छ हिँड्नु भनेर। यहाँ हाम्रो भाइले आफ्नो गाडी चलाएर एकदमै हामीलाई यति राम्रो, यति सफ्ट किसिमले गाडी चलाउनु भएको छ कि सबै हामी सुरक्षित भएको महसुस गरेका छौँ।
धन्यवाद। दाइहरूलाई सुरक्षित यात्रा गराउनु पाउँदा मलाई नि एकदम खुसी लागिरहेछ दाइ।
Thank you भाइ, thank you. ल है त,
र अनि हाम्रो यो युट्युब च्यानललाई प्लिज subscribe like गरिदिनु होला।
Bye bye, see you.
हाम्रो दर्शक भनेको हाम्रो भगवान हो। हामी सधैँ भगवान्लाई आदरणीय पूजनीय ढोग्ने भगवान्लाई हामी 10 औँला जोडेर विनोद निवेदन गर्दछौँ। हजुर बिना हामी र हामी बिना हजुरहरू जहिले पनि अधुरो रहनेछौँ। यसै गरी माया प्रेम पाइरहँ। जय माया प्रेम, जय दाल भात तरकारी, जय शिवर दाईको युट्युब च्यानल, जय दर्शक। Thank you very much.
thank you Rajan भाइ। हस् त, अब म बाटो बाटोबाट धेरै कुराहरू अपडेट गर्दै जानेछु। त्यति बेलासम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते। YouTube Shivhari Paudel YouTube channel subscribe, like र सेयर, अनि त्यहाँनिर छेउमा एउटा घन्टी हुन्छ, त्यसमा यसो क्लिक गर्न चाहिँ नबिर्सिदिनु होला।
ल
यस्तै यात्रा स्मरणहरू म धेरै यहाँहरूलाई पस्किँदै जानेछु र अब निकट भविष्यमै रमाइला नयाँ टेलिफिल्महरू पनि यसमा अपलोड हुँदैछ, प्रतीक्षा गर्नुहोला।
अब यहाँ भित्रबाट,
धन्यवाद।
ल भित्रबाट, अब भित्रबाट।